कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal आइपुगेका छन्। दुई दिने औपचारिक भ्रमणका लागि अल्थानी मंगलबार दिउँसो काठमाडौँ ओर्लिएका हुन्। 6 मन्त्रीसहित 70 जना भन्दा बढी सदस्यीय उच्चस्तरीय भ्रमण टोलीको नेतृत्व गर्दै फिलिपिन्स, बंगलादेश हुँदै अल्थानी अपराह्न 3:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा नेपाल भ्रमण आएका राजा अल्थानी सहितको प्रतिनिधि मण्डललाई 21 तोपको सलामी अर्पण गर्दै राजकीय सम्मानका साथ स्वागत गरिएको छ। अरब मुलुकबाट नेपालमा भएको यो अहिलेसम्मको उच्च स्तरको भ्रमण हो। कतारबाट यसअघि केही मन्त्रीहरू नेपाल भ्रमणमा आएको भए पनि अमीर राजा वा प्रधानमन्त्री स्तरमा नेपालको भ्रमण भएको थिएन। कतारसँग 2033 माघ 8मा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भए यता कतारबाट मात्र नभई खाडी क्षेत्र मध्यपूर्वबाटै अहिलेसम्म राष्ट्राध्यक्षको स्तरको यो पहिलो भ्रमण हो। राजनैतिक जटिलताका बीच मध्यपूर्वमा कतारलाई क्षेत्रीय खेलाडीको हैसियतमा पुर्याउन सफल मध्यपूर्वकै चलाक शासकको रूपमा समेत सुपरिचित अल्थानीको नेपाल भ्रमण सर्वत्र चर्चासँगै चासोमा छ। दुई मुलुकबीच कूटनीतिक सम्बन्ध थप सुदृढ हुनुको साथै पारस्परिक सहयोग एवं सहकार्यको क्षेत्र विस्तारमा मद्दत पुग्ने विश्वास लिइएको छ। मंगलबार काठमाडौँ ओर्लिएका अल्थानीले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेटवार्ता गरेका छन्। थानीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग बुधबार द्विपक्षीय भेटवार्ता गर्ने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्ड र राजा थानी बीचको भेटवार्तामा द्विपक्षीय सहकार्य सम्बन्धी आपसी सम्झौतामा हस्ताक्षर हुने जनाइएको छ। नेपालीको मुख्य श्रम गन्तव्य कतार रहेकाले नेपाली श्रमिक र उनीहरूको पारिश्रमिकका विषयमा सरकारले गम्भीर भएर विषय उठान गर्नुपर्ने सुझाव जानकारहरूको छ। त्यसबाहेक नेपालको हित हुने कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी भित्राउने सवालमा सरकारले जोड दिए कतारले सहज मान्ने समेत उनीहरूको बुझाइ छ।
नेपालीहरूको रोजगारीको सन्दर्भमा अलिकति कूटनीतिक तवरले दक्ष मजदुरहरू उत्पादन गर्ने एउटा चाहिँ इन्स्टिच्युट खोल्नमा सहयोग गरोस् कतारले भनेर भन्नु एउटा स्वाभाविक पनि हुन्छ र कतारको त्यसमा इन्ट्रेस्ट पनि होला जस्तो लाग्छ मलाई एउटा कुरा होइन।
विपिन जोशीको रिहाई, श्रमिकको मुद्दादेखि पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानीमा जोड दिने तयारीमा सरकार छ। नेपालले कतारसँगको यो उच्चस्तरीय भेटवार्तामा 19 वर्ष पुरानो श्रम समझदारी पुनरावलोकन गर्ने, समयानुकूल परिमार्जन गर्ने विषयमा जोड दिन दबाव छ। तर सरकारको तयारीमा भने आशंका कायम छ। नेपालको हितमा रहेर सम्झौताहरू गर्छन् वा यति ठूलो उच्च तहको भ्रमण औपचारिकतामा सीमित रहन्छ, आम चासो छ।